यो देशमा यदि यो देश साँच्चीकै कानुनी राज्यको देश हो, देशमा विधिको शासन छ भने उहाँहरूलाई जन्मकैद दिनुपर्दछ भनेर हामी शान्तिपूर्ण ढङ्गले उहाँको न्यायका निम्ति, उहाँको परिवारको न्यायका निम्ति हामी अघि बढिरहेका थियौँ।
गोली हनाएर सरकारले हत्या गर्ने कार्य गरिरहेको छ। यस्ता अपराधी सरकार,
नेपाल सरकारका सेटिङ गर्ने अपराधी मन्त्रीहरूलाई म यो चुनौती दिन चाहन्छु। यदि चेतन ऐडीको मूल्य 10 लाख मात्रै हो भने चेतन ऐडीको यो मुद्दामा फैसला गर्ने न्यायाधीशको मूल्य पनि 10 लाख बनाउनका निम्ति सयौं चेतन ऐडी जन्मिनेवाला छन्। पञ्चायतका बेला अपराध गर्ने, राज्यको विभिन्न जिम्मेवारीमा बसेर अपराध गर्नेहरूलाई कारवाही हुन्थ्यो। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यस्तो व्यवस्थामाथि कालो काम गर्ने अपराधी न्यायाधीशलाई कारवाही हुन्छ कि हुँदैन? यही अनेरास्वि हो। कुनै बेला यो देशका राजा र शाही खलकका कोही पनि व्यक्तिमाथि कारवाही गर्न पाइँदैन भनिएको बेला, कानुनमा त्यो व्यवस्था भएको बेला राजा ज्ञानेन्द्रको छोरो पारस शाहले रक्सीको मादमा लोकप्रिय गायक प्रवीण गुरुङको दरबारमार्गमा दिनदहाडै हत्या गरेका थिए। त्यसका विरुद्धमा, राजाका विरुद्धमा बोल्न नमिल्ने बेला 5,23,000 हस्ताक्षर सङ्कलन गरेर बीसौँ हजारको जुलुस लिएर त्यो बेला नारायणहिटी दरबार थर्काएको यो सङ्गठन हो। कैद सजाय भुक्तान गरिरहेका अपराधीहरूलाई छुटाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले दिन दहाडै न्यायको हत्या गरेको छ। त्यही न्यायको हत्याको विरुद्धमा न्यायको भिख माग्नका निम्ति आज यो अनेरास्वि हो, यो सडकमा आइपुगेको छ।
जुन आदेश माननीयबाट आएको छ, हामी भन्न चाहन्छौँ, हामीले सुनेका थियौँ माननीयज्यू न्यायाधीश हुनुभन्दा पूर्व नेपाली काङ्ग्रेसको कुनै एउटा समितिमा हुनुहुन्थ्यो रे। हामीले सुन्यौँ जुन दिन न्यायाधीश बन्नुभयो दलीय सदस्यता त्याग्नुभयो र जनताको सेवक बनेर न्यायमूर्ति बन्नुभयो होला भनेर हामी सोचेका थियौँ। तर विडम्बना भन्नुपर्छ, जुन दिन फैसला हुँदै थियो आज पनि न्यायको न्यायमूर्ति भएर एउटा मन्त्री जो विश्वविद्यालयको प्राध्यापकहरूमाथि दिन दहाडै अपङ्ग हुने गरी आक्रमण हुँदै गर्दा अपराधीको मुद्दा फिर्ता लिन उद्धत हुन्छ। चेतन ऐडी जस्ता एउटा विश्वविद्यालयको क्याम्पसको सोभियु सभापति, अनेरास्वविको नेता, जसको दिन दहाडै हत्या हुने हत्यारालाई उन्मुक्ति दिनको निम्ति न्यायाधीश सेटिङको काम गर्छ, यस्ता मन्त्रीहरूका निर्देशनमा आज न्यायालय चल्यो हामीले भनिरहेका छौँ। यस्तो न्यायालयको न्यायको निम्ति हिजो हामी आन्दोलनमा आएका थिएनौँ। जनताको विश्वासलाई जगाउनको निम्ति र यो व्यवस्थाभित्रका यस्ता अपराधिक प्रवृत्तिका न्यायाधीशहरूलाई भण्डाफोर गर्ने गरी देशैभरि हामीले आह्वान गरेका छौँ। चेतन ऐडीलाई न्यायको निम्ति हाम्रा अभियानहरू हामी निरन्तर तल लैजानेछौँ। यस्ता भ्रष्ट न्यायाधीशहरू जो आर्थिक प्रलोभनमा रहेर एउटा युवाको हत्याको मूल्य तोक्ने सरकारको निर्णयको वकालत न्यायालयमा बसेर गरिरहेका छन्, हामी त्यस्ता सरकारका अपराधी सरकार र त्यस्ता अपराधी न्यायाधीशका भण्डाफोर गर्ने अभियानमा सारा विद्यार्थीहरूलाई जगाउँदै जनतालाई जगाउने अभियानमा अनेरास्ववियु निरन्तर लाग्नेछ। यो न्यायको निम्ति गरिएको आन्दोलन हामी भन्न चाहन्छौँ। आज चेतन ऐडीमाथि भएको यो न्यायको अन्यायको जुन एउटा प्रवृत्ति देखिएको छ, यो भोलि जुनसुकै गरिब जनताका छोराछोरीमाथि पनि घट्न सक्छ। यसलाई निरुत्साहित पार्दै चेतन ऐडीलाई न्याय दिनको निम्ति हामी अपिल गर्दै हामी देशैभरि यो भण्डाफोर अभियान चलाउनेछौँ। जो जो साथी हुनुहुन्छ, सामाजिक सञ्जाल सूचना प्रविधिले पनि हामी यो यस्ता कुकृत्यको भण्डाफोर गर्नेछौँ र हामी जुन जुन ठाउँमा हाम्रो कार्यक्षेत्र छ त्यहाँ हामीले यो न्यायालयको यस्ता कुकृत्य जुन जघन्य अपराध न्यायमूर्तिको कुर्सीमा गएर ती भ्रष्ट न्यायाधीशहरूलाई जनताका सामु चिनाउने अभियानको रूपमा पनि हामीले यो आन्दोलनलाई लानेछौँ। हामीले सुनेका छौँ सर्लाही जिल्लामा भर्खरै प्रहरीको गोलीबाट फेरि अर्को युवा मारिएको छ भनेर सुनिएको छ। यो सरकारको जुन किसिमको कामको डेलिभरी छ, यसको निराशाले आज जनतालाई एकातिर आत्महत्या गर्न बाध्य बनाएको छ, अर्कातिर युवाहरूलाई प्रहरीको गोली लागेर गोली हनाएर सरकारले हत्या गर्ने कार्य गरिरहेको छ। यस्ता अपराधी सरकार र यस्ता अपराधी मनोवृत्तिका न्यायालयभित्रका माननीय आफूलाई माननीय भन्ने दानवीय प्रवृत्तिहरूलाई भण्डाफोर गर्ने अभियानमा सबै हामी जुट्नेछौँ भन्दै आज जति साथीहरू यो हाम्रो आन्दोलनमा ऐक्यबद्धताको निम्ति आउनुभयो, म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म सुरक्षाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, यो तपाईँहरू जस्तै युवाको एउटा हत्याको न्यायको निम्ति हामी आएका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट यसको पहल कदमी लिनुहोस्। आफ्ना छोराछोरीलाई यस्तो कुकृत्य घटना भयो भने त्यो एउटा आमा बुवाको पीडा सम्झेर यो मुभमेन्टलाई साथ र सहयोग दिनको निम्ति म प्रहरी साथीहरू, पत्रकार साथीहरू र सबै जनसमुदायहरूलाई यसै आन्दोलन मार्फत म आग्रह पनि गर्न चाहन्छु र देशैभरि यस्ता अभियान मार्फत जघन्य अपराधका अपराधीहरूका भण्डाफोर गर्दै कानुनी राज्यको स्थापनामा जुट्नको निम्ति सबैलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
2 बजे दोस्रो पटक फेरि नेपाली काङ्ग्रेसका त्यहाँका स्थानीय नेताहरू गुन्डाहरूले आक्रमणको प्रयास गरे। त्यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले शान्तिपूर्ण ढङ्गले निर्वाचन गर्न दिनुपर्दछ भनेर आवाज उठाए। दोस्रो पटक फेरि निर्वाचन अघि बढ्यो। 4:30 बजेतिरको कुरा हो। नेपाली काङ्ग्रेसले त्यहाँ हिसाब निकाल्यो, यो बुथ हामीले 100% कब्जा गर्नुपर्छ, यो 100मा 100% भोट ल्याउन सकेन भने प्रदीप पाण्डेले निर्वाचन जित्न सक्ने छैनन्। नेपाली काङ्ग्रेसले आफ्नो जिल्लामा एउटा बाजुरामा आफ्नो जिल्लालाई काङ्ग्रेसको किल्ला बनाउन सकिने छैन। त्यसका निम्ति मान्छेलाई फायर गर्नुपर्दछ, प्रहार गर्नुपर्दछ भनेर आदेश आयो। त्यो आदेश आइसकेपछि बुथमाथि आक्रमण भयो, चेतन ऐणीमाथि आक्रमण भयो, चेतन ऐणीका भाइ मिलन ऐणीमाथि आक्रमण भयो, त्यो परिवारमाथि आक्रमण भयो। त्यो आक्रमण भइरहेको बेला प्रहरीहरूले सुरक्षा दिन खोज्यो, सुरक्षा दिने प्रहरीहरूमाथि आक्रमण भयो। दुई दुईजना प्रहरीहरू मरणासन्न हुने गरी घाइते भए। घाइते भएका प्रहरीको हतियार खोसियो। खोसिएको हतियार लिएर हतियार खोस्ने नेपाली काङ्ग्रेसका स्थानीय टोले दादाहरू अघि बढिसकेपछि प्रहरीले बाध्य भएर गोली चलायो। नेपाली काङ्ग्रेस समर्थित तर एकजना अर्को इमान्दार व्यक्ति सञ्जीव एडीको छातीमाथि गोली लाग्यो। सञ्जीव एडीको घटनास्थलमा मृत्यु भयो। सञ्जीव एडी घटनास्थलमा मृत्युको एउटा दोषात्मा हुनुहुन्थ्यो। चेतन एडी र स्थानीय त्यहाँका नेपाली काङ्ग्रेसका नेता रणसिंह एडी प्रहरीको सुरक्षामा विद्यालयको एउटा कोठाभित्र हुनुहुन्थ्यो। कोठाभित्र भइरहेको चेतन एडी जिउँदै भइरहेको रणसिंह एडीहरूले देख्न सकेनन्। उनले बाहिरबाट केही मान्छे ल्याएर आक्रमण गर्न लाए, उनी त्यहाँबाट भागे। सञ्जीव एडी गोली खाँदा पनि उनको साहस थियो, तर उनले हेलिकप्टर मगाएर सञ्जीव एडीलाई लिने बाटोमा उनी लागेनन्। चेतन एडीलाई हत्या गर्नका निम्ति मान्छे पठाए। मान्छे पठाइसकेपछि चेतन एडी त्यहाँबाट भागेर अघि बढेका थिए। बाटोमा पानी खाँदै थिए। चेतन एडीका बहिनी सुजाता एडीले आफ्नो दाइलाई मरणासन्न अवस्थामा पुगेको अवस्थामा देख्नुभयो। उहाँका भाइ मिलन एडीले आफ्नो दाइलाई मरणासन्न हुने अवस्थामा देख्नुभयो। देखिसकेपछि उहाँलाई बोकेर घर लानुभयो। 5:30 बजे चेतन एडीलाई घर पुर्याइयो। घर पुर्याएर बन्द कोठाभित्र राखिएको चेतन एडीमाथि आक्रमण गर्नका निम्ति 50-60 जना दरका को सङ्ख्यामा नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरू त्यहाँ उपस्थित भए। घरभित्र गएर आक्रमणको प्रयास भयो। उहाँको बहिनीले बिन्ती गर्नुभयो, भाइले गुहार माग्नुभयो। चेतन एडी घाइते अवस्थामा हुनुहुन्थ्यो। घाइते अवस्थामा गुहार मागेर उहाँहरूलाई फर्काउने प्रयत्न गर्नुभयो। 5 मिनट जति उनीहरू बाहिर आउन तयार भए, तर त्यहाँका नेताहरूले त्यसको 5 मिनटपछि त्यसलाई बाहिर ल्याएर मार्नु पर्दछ भनेर आदेश दिएका कारण त्यसको ठिक 5 मिनटपछि उहाँलाई बाहिर झिकियो। अहिले छ्यापछ्याप्ती चार चारवटा भिडियोहरू छन्, सामाजिक सञ्जालमा भाइरल भिडियोहरू छन्, भिडियो अडियो पूर्ण प्रमाण छ। त्यो प्रमाणमा चेतन एडीले गुहार मागिरहेका छन्, उहाँको बहिनीले गुहार गुहार भनिरहनु भएको छ। तर 50-60 जनाको सङ्ख्याले उहाँलाई घरमा दिएको कच्ची सडकमा लगेर चारतिरबाट घेरा हालेर खुकुरी र भालाले उहाँमाथि आक्रमण गरेर चेतन एडीको एउटा क्रूर हत्या भयो, पाशविक हत्या भयो। त्यो हत्याको भिडियो अहिले भाइरल छ। त्यही मुद्दा चलिरहेको थियो। त्यसका कैयौँ अपराधीहरू देश छोडेर बाहिर गएका थिए। त्यसका कैयौँ अपराधीहरू परराष्ट्र मन्त्री एनपी साउदसँग कार्यक्रममा गएका फोटा भिडियोहरू आएका थिए। 10-12 जनाको सङ्ख्याको हिसाबले ती व्यक्तिहरू समातिएका थिए। हामी न्यायको भिख मागिरहेका थियौँ। 22 जना प्रतिवादीहरू दोषीहरूलाई समात्नुपर्छ। यो देशमा यदि यो देश साँच्चीकै कानुनी राज्यको देश हो, देशमा विधिको शासन छ भने उहाँहरूलाई जन्मकैद दिनुपर्दछ भनेर हामी शान्तिपूर्ण ढङ्गले उहाँको न्यायका निम्ति, उहाँको परिवारको न्यायका निम्ति हामी अघि बढिरहेका थियौँ। जिल्ला अदालतले ती पूर्वपक्षमा रहेका अपराधीहरूलाई छोड्न मिल्दैन भनेर आदेश दियो। उच्च अदालत दिपालले पनि उहाँहरूलाई छोड्न मिल्दैन भनेर आदेश दियो।
सर्वोच्च अदालतमा बारम्बार सेटिङ भयो। पूर्व महान्यायाधिवक्ताले त्यही बसेर सेटिङ गर्नुभयो। फैसलाको दिन वर्तमान कानुन मन्त्रीले त्यहाँको न्यायाधीशलाई फोन गर्नुभयो। उहाँको फोनको माध्यमबाट आज कैद सजाय भुक्तान गरिरहेका अपराधीहरूलाई छुटाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले दिन दहाडै न्यायको हत्या गरेको छ। त्यही न्यायको हत्याको विरुद्धमा न्यायको भिख माग्नका निम्ति आज यो एनआरएसबी हो यो सडकमा आइपुगेको छ। म अनुरोध गर्न चाहन्छु, यही एनआरएसबी हो कुनै बेला यो देशका राजा र शाही खलकका कोही पनि व्यक्तिमाथि कारवाही गर्न पाइँदैन भनिएको बेला, कानुनमा त्यो व्यवस्था भएको बेला राजा ज्ञानेन्द्रको छोरो पारस शाहले रक्सीको मादमा लोकप्रिय गायक प्रवीण गुरुङको दरबारमार्गमा दिन दहाडै हत्या गरेका थिए। त्यसका विरुद्धमा, राजाका विरुद्धमा बोल्न नमिल्ने बेला 5,23,000 हस्ताक्षर सङ्कलन गरेर बीसौँ हजारको जुलुस लिएर त्यो बेला नारायणहिटी दरबार थर्काएको यो सङ्गठन हो। यो सङ्गठनले म चुनौती दिन चाहन्छु, सङ्गठन तर्फबाट 25 सालको कुरा हो। नेपालमा राजनीतिक दलहरू प्रतिबन्ध थिए, मानवाधिकारको पक्षमा कोही पनि व्यक्तिलाई बोल्न दिइन्थेन। राष्ट्रिय वाणिज्य दिवसको दिन राजघरमा वाणिज्य क्याम्पसका विद्यार्थीहरू कार्यक्रममा उपस्थित थिए। छात्रामाथि त्यो पञ्चायती कालरात्रिको बेला, कुशासनको बेला एउटा नारायण मानसिंह नामको डिआइजीले अभद्र व्यवहार गर्यो। त्यसका विरुद्ध त्यो बेला आन्दोलन गरियो। त्यो आन्दोलनबाट नारायण मानसिंहको डिआइजी पद खोसियो। पञ्चायतका बेला अपराध गर्ने, राज्यको विभिन्न जिम्मेवारीमा बसेर अपराध गर्नेहरूलाई कारवाही हुन्थ्यो। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यस्तो व्यवस्थामाथि कालो काम गर्ने अपराधी न्यायाधीशलाई कारवाही हुन्छ कि हुँदैन? महत्त्वपूर्ण प्रश्न यो हो। यदि चेतन ऐडीको मूल्य 10 लाख मात्रै हो भने चेतन ऐडीको यो मुद्दामा फैसला गर्ने न्यायाधीशको मूल्य पनि 10 लाख बनाउनका निम्ति सयौं चेतन ऐडी जन्मिनेवाला छन्। यसको बदला लिन नपरोस्। म यो न्यायालयलाई चुनौती दिन चाहन्छु, यसको बदला लिन नपरोस्। नेपाल सरकारका सेटिङ गर्ने अपराधी मन्त्रीहरूलाई म यो चुनौती दिन चाहन्छु। आन्दोलनमा सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो आन्दोलन निरन्तर रहनेछ र थप आन्दोलनका कार्यक्रम र हाम्रो भावी रणनीतिको बारेमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिदिनु हुन म सङ्गठनका अध्यक्ष कमरेड समीप कुमार बडालाई निम्त्याउँदै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। र आज न्यायालय सेटिङमा चल्ने अवस्था भएको छ, त्यसको खिलाफ आज हामी जनताका रगतमा जनता मर्दा पनि न्यायालयले हेर्दो रहन्छ, न्यायालय नै हत्यारा बन्दो रहेछ भनेर सिम्बोलिक रूपमा आज हामी सेतो कपडामा रातो रङ देखाएर न्यायालय सुध्रिनुपर्छ, न्यायालयभित्र हुने गरेका यस्ता अपराधिक क्रियाकलापमा संलग्न न्यायाधीशहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नको निम्ति आज हामी यहाँ उपस्थित भइरहेका छौँ। हामीलाई लागेको थियो जुन हत्या चेतन ऐडीमाथि गरेका थिए, हत्यारालाई यो सरकारले थुनामा राखेर कानुनी दायरामा ल्याउँछ र जो हत्याका आदेश दिने माननीय बद्री पाण्डेहरूलाई पनि न्यायको कठघरामा तान्ने आदेश सम्मानित सर्वोच्च अदालतबाट हुन्छ भन्ने अपेक्षा हामीलाई थियो। तर